नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म प्यानकेक बनाउँदैछु र यसको लागि हामीलाई दुईवटा ब्राउन ब्रेड चाहिन्छ। यसलाई चाहिँ मैले टुक्रा पारेर मिक्सचरमा हाल्छु। अब यसमा मैले दुईवटा काटेर राखेको बनानालाई पनि मिसाइदिन्छु। आधी कप सुजीको पिठो, दुईवटा अन्डा, 2 चम्चा चिनी, 2 कप उमालेर राखेको दुध र यसलाई छोपेर हामीले राम्रोसँग मिक्स गरिदिन्छौँ। साथीहरू, हामीले चाहिँ प्यानलाई पहिल्यै तताइसकेको छौँ। अब यसमा हामीले थोरै घिउ राख्छौँ। हजुरहरूले यसमा बटर पनि युज गर्न सक्नुहुन्छ। अब हामीले अघि रेडी गरेर राखेको ब्याटरलाई यसमा हाल्छौँ। साथीहरू, यो यसको एक भागमा राम्रो पाकेपछि हजुरहरूले यसलाई पल्टाइदिनु होला र ग्यासको फ्लेमलाई मिडियम राख्नुहोला। र साथीहरू, अब हाम्रो प्यानकेक रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले दुवै साइडमा राम्रोसँग पाक्ने गरेर निकाल्छौँ। र साथीहरू, आजको यो प्यानकेक रेडी भइसकेको छ। हजुरहरूले पनि घरमा यसरी नै प्यानकेक बनाएर खान सक्नुहुन्छ र हजुरहरूले चाहिँ बनाना स्किप गरेर बनानाको ठाउँमा जुनसुकै फ्रुट पनि युज गर्न सक्नुहुन्छ। यसरी बनाएको प्यानकेक चाहिँ बच्चाहरूले पनि एकदमै मिठो मानेर खान्छन् र हेल्दी पनि हुन्छ। ल त साथीहरू, आजको मेरो रेसिपी यति नै हो। आशा छ हजुरहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर र हजुरहरूले पनि घरमा यसरी नै बनाएर ट्राई गर्नुहुन्छ र मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।